मिनाले खोल्छ, मिनाले खोल्छ।
पछाडि आउन अलिक।
अलिकति क्यामेरा जुम गरिदिउँ। मिनाले खाएको थियो यस्तो?
कसले ल्याइदिनु भएको थियो? यत्तिकै खाने, यत्तिकै खाने। दुईटा हातले पकेर खाने ल।
भाइले पनि खान्छ एउटा।
भाइले नि खानु।
विक्रम, यो आधी आधी तिम्रोमा आऊ।
यहाँ छ त अनि यहाँ।
खै त्यहाँ पुग्यो?
ए यहाँ कतिजना? 1 2 3 4 5 3 3 6 4 10 ठिक्क छ।
हामी
एकदम मिठो बनाउनु भएको है। यहाँ पछाडि हेर्नुहोस्, यहाँ पछाडि के
साँधे उसैले आएछ है।
यो सबै चुरो है। यो उता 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 उता। श्याम अङ्कल, यो हजुरहरूको
साँधे आएछ, साँधे।
भाटभटेनी लाग्दोपट्टि
साथीको फ्रेन्च फ्राई हो।
फ्रेन्च फ्राई भन्छ।
चिकन बक्स हजुर।
धरानमा। मिनालाई चाहिँ
मिना मिठो छ फ्रेन्च फ्राई खानु आज।
बसौँ हामी यतिखेर धरानमा छौँ। धरानको मचान बक्समा यतिखेर मिनाले बर्गर खाँदै गरेको अवस्था। तपाईँहरू पनि आउन सक्नुहुन्छ है धरानको यो the chicken box Putali line होइन, यो पुतली लाइन होइन, यहाँ कसैलाई बर्गर खानु मन लाग्यो, पिज्जा खानु मन लाग्यो, के के पाउँछ अरे?
पुतली लाइन। यहाँनिर केएफसी पनि पाउने रहेछ।
केएफसी पनि पाउँछ। ओ केएफसीको लागि स्पेसल आउनु होला।
फ्रेन्च फ्राई यता यता। विक्रम दाजु, यो ड्रिङ्क्स तान्नु त। दाजु तान्नु न।
आजको पैसा मिनाले तिर्छु भन्दैछ।
तपाईँलाई
कसले दिने हो?
होइन, त्यो फ्रेन्च फ्राई यता यता यो चाहिँ खानु त दाजु, यता तान्नु न।
साह्रै मिठो बनाउनु भयो। ल हस् sir, thank you so much है। है एकदम स्पोन्सर है, जस मिठो छ। नो स्मोकिङ ड्राइभ है। ल हामी आज चाहिँ मिनालाई खाजा खुवाउन यहाँ ल्याएको। हामी यहाँबाट साथी साथी छौँ धेरैजना। मिनाको भाइ फणिन्द्र के?
तामाङ।
फणिन्द्र तामाङ, यहाँहरूलाई नमस्ते गर्नुहोस्।
नमस्ते, मेरो नाम फणिन्द्र तामाङ।
बिस्तारै। जस्तो हामी यहाँ आएको कति भयो थाहा छ?
हामी यहाँको भयो होला 2 हप्ता जति।
अलिक भएको छैन। एनिवे दिदीलाई हामीले ठिक बनायौँ होइन? के ठिक भएको छैन दिदी?
100% चाहिँ 90% चाहिँ भएको छ, 100%
भएको छैन। भएको छैन है। अब 10% मात्रै बाँकी छ। त्यो नेपालटारमा आफू बस्दा र हामीसँग यहाँ आउँदा कस्तो भएको छ? भिन्न?
धेरै फरक भयो, धेरै राम्रो भएको छ।
धेरै राम्रो भएको छ है। अनि आज हामी धरानमा आयौँ घुम्न, अनि मिनाको सहयोगको लागि पनि के के खानुभयो नि तपाईँले?
अनि बर्गर अनि उ त्यो कोकहरू खायो।
कोकहरू खानुभयो। त्योभन्दा अगाडि बर्गर खाएको थियो थिएन?
अस्ति उहाँ पर त्यो एउटा मन्दिरमा खाएको थिएँ, लिएर आउनु भएको थियो अनि खाएको।
ए त्यहाँ खानुभएको थियो। नेपालटारमा त खानु भएको थिएन?
नेपालटारमा
पाइँदैन पनि होला। त्यस्तो दिदीले त हिजो धेरै गर्नुभएको थियो नि होइन? दाउरा बोकेर आफूलाई गर्थ्यो, के के गर्थ्यो होइन? जस अब त्यो दिन सक्यो भन्नुहुन्छ नि त सरहरूले।
सक्यो।
तिनजुरे टिमलाई कस्तो लाग्छ आफूले भन्नै पर्दाखेरि? यो हाम्रो टिमहरूलाई कस्तो लाग्छ?
पहिला पहिला चाहिँ हामी धेरै दुःख पाउँथ्यौँ, अहिले पनि धेरै दुःख भइरहन्थ्यो होला, तर तपाईँहरू भगवान् भएर आउनुभयो, त्यसैमा खुसी भयो
है, एकदम खुसी। हामी त्यहाँ नेपालटारमा हुँदा त दिदी बिराम भइहाल्यो, अगाडि त बिराम भएको थिएन नि त?
हजुर,
अगाडि हामी आउँदा त दिदी बिरामी हुनुभएको थिएन नेपालटार?
भएको थियो, अनि फेरि निको भएर फेरि
ए फेरि निको भएर त्यस्तो भयो। अनि तपाईँको आमा आउनुभयो?
आउनु भयो, अस्ति नै आउनु भएको थियो, ऊ त्यो बिमारी हुने बेलामा फेरि अनि जानुभयो।
ए धरान पुगेर अहिले हामी कहाँ फर्किँदैछौँ?
नेपाल इटरी।
इटरी। अब नेपालटार कहिले जाने?
पर्सि। पर्सि।
पर्सि जाने।
के पो कपडा छानेको थियो अरे नि आज मिनाले?
लेहेङ्गा चोली,
लेहेङ्गा चोली लाउने होइन?
फरिया चोली कि लेहेङ्गा? फरिया चोली।
फरिया चोली लाउने। ल हुन्छ, हामी मिनालाई फरिया चोली लगाइदिएर हामी कहाँ जान्छौँ? नेपालटार जान्छौँ। फरिन्दा अब नेपालटारमा चाहिँ तपाईँको को को हुनुहुन्छ अरे?
काका काकी, काका मात्रै हुनुहुन्छ, हजुरबाउ हुनुहुन्छ, अनि कान्छा हजुरबाउ पनि हुनुहुन्छ।
ए अनि के लगिदिने नि यहाँबाट कोसेली?
यहाँबाट
के लगिदिने?
दुईटा बर्गर।
दुईवटा बर्गर। त्यहाँ जाँदा त अनि त्यो बर्गर त बिग्रिहाल्छ नि।
अनि के लग्यो?
अब अरू केही लगिदिनुपर्छ। रक्सी खान्छ अरे धेरै, अनि के रक्सी लगिदिने? एक गिलेन जति, एक गिलेन जति रक्सी लगिदिने? नलगिदिने होइन, खुवाउनु हुँदैन।
इटरीदेखि धरान, ए के अरे धरानदेखि इटरी, हरपानी राईको बाटोमा। ल अनि म चाहिँ धरानबाट इटरी जाँदैछु, रवि किरण सरसँग बाइकमा जाँदैछु। रमाइलो भइरहेछ, हेर्नुहोस् होला गाडी खुसी लाग्यो। दोस्रोचोटि धरान, दोस्रोचोटि आएँ, पहिलोचोटि होइन दोस्रोचोटि आएँ, रमाइलो लागिरहेछ।
च्यानलमा लागेकोहरू बोल न, च्यानलमा लागेकोहरू बोल,
ल ल
राम्रो राम्रो कुराहरू बोल,
अनि म चाहिँ धरानबाट जाँदैछु, दुई हातले पक्रिनु।
बिरामी गर्नु हुँदैन भन।
अनि अहिले यहाँ पानी पर्न आँटिरहेको छ, त्यसैले हामी चाहिँ छिटो छिटो जाँदैछौँ सर बाइकमा। अनि सबलाई छोडिदिएको है, अलिक मजाले पक्रिनु है बाइक चाहिँ।
हार्दिक स्वागत छ।
स्वागत।
यो 8 दिनमा मिनालाई केही त्यस्तो नयाँ आफूलाई जीवनमा लागेको केही जिज्ञासाहरू भन्नै पर्दाखेरि दर्शकवृन्दहरूलाई मिनाको तर्फबाट के भन्न चाहनुहुन्छ नि?
मेरो पहिलो भगवान् नभएर दोस्रो भगवान् बनाएर आइदिनु भएको छ,
तिनजना टिमलाई दोस्रो भगवान बाफ्रे है।
तिनजिरे टिम दोस्रो भगवान् बनाएर आइदिनु भयो, त्यसैमा धन्यवाद
हिजो मिना त जस्तो नेपालटारमा ती विगतका कुरा त छँदै नै छ होइन, दुःखको कुरा त छँदै नै छ।
छ।
अनि यहाँ धरानमा आएपछि, इटरीमा आएपछि कहाँ कहाँ घुम्नुभयो, कहाँ कहाँ डुल्नुभयो?
के अरे उहाँ मन्दिरमा विराट चोक, अनि
विराट चोक, अर्को मन्दिर पनि गयौँ हामी,
अर्को मन्दिर भने उहाँ
कहाँ? धरान, धरानको बुढा सुब्बा,
धरानको मन्दिरमा बुढा सुब्बा मन्दिरमा पनि गएको।
धरानको बुढा सुब्बा मन्दिरमा। अनि हामी हस्पिटल त छँदै नै छ, हस्पिटलमा पनि हामी रेगुलर रूपमा छौँ। दर्शकवृन्दहरूलाई होइन, हामी यतिखेर चाहिँ मिनाको अपडेट होइन, मिनाको जीवनमा ए तर राख मिना होइन, सुन न मिना, तपाईँ 8मा
भन्नु आठमा, त्यही पनि यहाँ स्कुल अब कस्तो छ हेर्नुपर्छ,
अब यहाँ पढ्नुपर्ने हामी कि नेपालटारै जाने?
खै अब के भन्छ।
आफ्नो मनमा चाहिँ के लागेको छ नि, म नेपालटारै जाउँ लाग्छ कि यतै सरहरूको साथमै भए राम्रो कि होइन, कस्तो लाग्छ?
हुन त आफ्नो गाउँठाउँ हो।
आफ्नो गाउँठाउँ नै राम्रो हो, राम्रो चाहिँ होइन। तर पनि अलिकति बाजेहरूले अङ्कलहरूले अलिकति दुःख दिने टाइपको गर्दो रहेछ नि त, जहाँ बसे पनि आउने कराउने हो,
तर बजारमा बस्यो भने चाहिँ आउँदैन, त्यो बजारको मान्छेहरूले गाली गरिहाल्छ, त्यही भएर आउँदैन।
ए आउँदैन। अनि अस्ति त बाजे त्यो भाइ बहिनी बसेको पनि आएर अनि त्यो सटरमै त्यो पेटीमै सुत्दिने काम पनि गर्दो रहेछ कहिले त।
त्यो बजारतिर चाहिँ सुतेको अरे भन्ने सुनेको थिएँ, तर खोइ बजारतिर खासै चाहिँ त्यो आउँदैन
ए आउँदैनन् भन्ने कुरा आयो। मिना त अब धेरै पढ्नुपर्छ भनेर यहाँ दर्शकवृन्दहरूले हामीले भन्दै हुनुहुन्छ, पढ्ने नि।
भन्ने,
जीवनमा मिना चाहिँ के बन्ने योजना बनाएको छ, के बन्ने कल्पनाहरू उनेर छ, पछि त हुन्छ।
त्यो अब पछि थाहा हुन्छ।
त्यो पनि मान्छेले त केही कुराहरू त कल्पना गर्नुपर्छ नि, म चाहिँ यस्तो भइदिए राम्रो, अलिकति परिवारमा ब्याक सपोर्ट,
मलाई चाहिँ कृषिसम्म गर्नु चाहिँ मन हुन्छ।
कृषि सम्बन्धी एग्रिकल्चर पढ्ने त्यो पनि ओके छ। त त्यो त 9 देखि नै पढ्नु पाइन्छ मिना फेरि। 9 10 11 12 पनि पढ्नु पाइन्छ, के छ
खै अब के हुन्छ,
हो। अनि मिना चाहिँ अहिले अलिकति अस्तिभन्दा अलिकति कम बोल्छ नि, किन नि
खै किन हो नि।
थाहा छैन। हामी भोलि कहाँ जान्छौँ थाहा छ? कहाँ जाने मन छ?
तपाईँहरूले जानुहुन्छ त्यही जान्छ।
अनि सुन्नु न,
भन्नु न।
नेपाल टार जाँदा के पो लुगा लाउने भन्दै थियो क्या, मैले एकदम बिर्सिँदैछु।
लेहेङ्गा चोली।
लेहेङ्गा चोली छानेको छ?
मैले अघि नै उहाँ देखेर पनि आएको।
कहाँ?
उहाँ पर त्यही डाँडा छेउतिर त्यो पुलिस क्याम्प छ नि उहाँ पर
इटरीमै?
इटरीमा।
ल त्यो किनिदिने, 100% स्योर किनिदिने ल। लेहेङ्गा चोली लाएर हामी कहाँ जाने?
नेपाल त
नेपाल टार गएर आउने, अनि धेरै पढ्ने, पढ्नु पऱ्यो नि त, जीवन राम्रो बनाउनु पऱ्यो होइन। मलाई
अनुले गीत गाएको कहाँ रेकर्ड गर्नु भएको?
रेकर्ड त गरेको छैन, तर जस हामी चाहिँ मिना र अनुसँगै गीत रेकर्ड गरिदिने पछि हाम्रो योजना छ। के छ विचार?
म त नै, मलाई आउँदैन नि त।
किन हो फेरि? कति राम्रो राम्रो गीत गाउँदो रहेछ, एक दुईवटा बरु गीत चाहिँ सुनाउनु पर्छ हामीलाई। के को आउँदैन नि? आउँछ नि, आउँदैन र? यहाँ गर्मी कि नेपालटार गर्मी?
यहाँ गर्नु
यहाँ गर्मी, इटरीमा नि गर्मी हो। ठिकै छ, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आएको छौँ होइन। सुन्नु न, आज मिना अलिक कम कम बोलिरहेको छ। यहाँ दर्शकवृन्दले कति धेरैले सहयोग गर्ने मन छ। एकजना व्यक्तिले त घरै किनिदिन्छु म, कति पर्छ त्यो घर भनेर आउँदै हुनुहुन्छ। के भन्न चाहनुहुन्छ भन्नु उहाँले?
मलाई धेरै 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 धन्यवाद छ उहाँलाई, मलाई घर किनिदिनु आँट्नु भएकोमा लाखौँ लाखौँ शुभकामना छ।
उहाँलाई। ओहो वा, लाखौँ लाखौँ जति पनि यहाँ हेरेर हामीलाई सहयोग गर्नु भएको छ उहाँलाई पनि करोडौँ करोडौँको शुभकामना, धन्यवाद
करोडौँ करोड शुभकामना धन्यवाद छ मेरो तर्फबाट, मिना तर्फबाट भनौँ।
तर्फबाट, मिनाको तर्फबाट। मिना एकचोटि एउटा राम्रो गीत सुनाइदियो आज, जेसुकै होस्। अस्ति अस्ति त सुनायो सुनायो, आज पनि सुनाउनु।
कुन गीत गाउनु होला? मलाई कुनै गीत आउँदैन।
थुप्रै गीतहरू आउँछ नि, जुनै पनि आउँदो रहेछ त। अनि
सानी जिन्दगानी छोटो, मोबाइलको वालपेपरमा सानो तिम्रै फोटो, दुःख सुखमा हँस समय समय काटौँला जिन्दगी रमाई रमाई, काटौँला जिन्दगी रमाई रमाई, आकाश खस्यो माथि धरती बसियो, माया पिरतीको बोटै मासियो। के धोकेबाज नै गीत गाइदिउँ ल?
ल धोकेबाजी गाइदियो, ल त्यो नै गाइदियो, ल त्यो नै गाइदियो।
ओके। सुरुमा चाहिँ के भन्छ?
हुन्छ, एकै धोकेबाज छौ तिमीदेखि नै सुरु गर्दा नि
धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, जुनी भरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी, जुनी भरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, जुनी भरिलाई रुवाई गयौ तिमी। धन्यवाद, यति नै।
यति नै जे हुन्छ। ठिकै छ, हामी कार्यक्रमको यस्तै यस्तै अन्त्य अन्त्यतिर आएको छौँ। आज अलिक कम कमै बोलाउँ, भरेको फेरि अपडेट दिनु छ होइन। यहाँ जोस बस्दाखेरि आनन्दमय छ, खुसी, नेपाल टारको जस्तो छैन दुःख,
आनन्दै छ, खुसी छु। नेपाल टाढो के अरे दुःख छैन छन् चाहिँ, तर रमाइलो चाहिँ मेरो अब जन्मथल नै उतै भएर होला, तर अलिक खल्लो लाग्छ यताको केही साथीहरू नहुँदा है।
दुःख छैन, दुःख छैन। हो, त्यो त पक्कै पनि अभियसली हुन्छ नि। तिम्रो मिल्ने मिल्ने साथीको एक दुईजनाको नाम भनिदेऊ न त, यहाँबाट सम्झ्यौँ मोबाइल।
अनिसा होइन, अनि चन्द्रकला, चन्द्रकला भन्दा नि आशिका, आशिका मिल्ने साथी मेरो फुपै, त्यही ललिताको दिदी एकदमै बेस्ट लाग्छ।
आशिका,
म परैबाट उसँग बिन्ती जोडेर हात जोड्छु, मलाई हेरिरह तिमीहरू, म तिमीलाई हेर्नेछु म बाल्यबाट भेट्न पनि जाँदैछु।
भेट्न पनि आउँदैछु
म चाहिँ सम्पूर्ण तपाईँहरू बजारतिर बसे पनि म चाहिँ 2 दिन चाहिँ म चाहिँ उतै बस्छु मजाले।
मजाले।
2 दिन है 3 दिन पनि लाग्छ होला मलाई त। सबै साथीभाइ इष्टमित्र भेट्नुलाई त मलाई त धेरै टाइम लाग्छ है।
इष्ट
गाउँतिर भेटेको म ललितालाई पनि 1-2 दिन यतै ल्याउँछु कि है, के थाहा है के टुङ्गो।
ल्याउनु पर्छ नि, ललिताले कति माया गर्दो रहेछ हिजो।
ललिताले थोरै माया गर्छ,
ओहो, यति माया गर्थ्यो, यति केयर गर्थ्यो ललिताले त।
तपाईँले भन्दा धेरै माया गर्नुहुन्छ,
हो नि ललिताले त नि मिना, तिमी तल आउँदाखेरि तलै केयर गर्थ्यो, माथिबाट माथि नै केयर गर्थ्यो, तलै तलै लान्थ्यो, कति माया गर्दछ ललिताले त
गर्नुहुन्छ। अनि बच्चैदेखि साथी हो है
है। सानोमा चाहिँ फुपू पर्दो रहेछ, तर तिमीभन्दा अलिक सानो हो ऊ चाहिँ,
फुपू। सानै हो बिचरा, हाम्रो बही 11 वर्ष 12 वर्ष पुग्यो होला।
त्यो कति माया गर्थ्यो। जस उहाँलाई हामी यहाँबाट सम्झना छ भन्नु पर्यो।
यहीँबाट भए पनि ललिताको लागि चाहिँ सम्झना छ मेरो।
अनि अब अनि सम्झना छ एउटा गीत आउँछ र साथीको यादमा।
ए साथी तिमी कहाँ छौ भन न।
अनि यहाँदेखि जाँदाखेरि चाहिँ मिल्ने मिल्ने साथीलाई के कोसेली लगिदिने नि,
ललिताको लागि एउटा सानो लुगा किनिदिनुहोस्। ललिताको लागि उसलाई म जामा किनेर लगिदिन्छु।
के किनिदिनु?
मेरो नछुटाइकन राख ल, तिमीले यत्रो वर्ष हेरेकोमा भनेर। अनि उसलाई लिएर आउँछु। अनि म यहाँ सबै देखाइन्छु। तर ऊ त खै यतै बस्नु मान्यो भने म यतै राख्छु। मोबाइल किनिदिनु, म कान्छा बाजेहरूसँग बोलिरहन्छु।
ए ल ल ल, ललितालाई पनि के चिनो लगिदिने भयो भने ललितासँगै बहिनीसँगै पढ्ने कि ललिता पनि?
तर उसलाई बाबाआमालाई आउनु दिँदैन नि त।
ए दिँदैन दिँदैन। जाँदा जाँदै त्यो चाहिँ एउटा मनपर्छ मलाई, मिनाले गाएको त्यो एउटा गीत गाइदेऊ न त।
ए फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। के पो हो त्यहाँ झुल्किन्छ है घाम यो संसार,
वस्तु अनुसार
काँडाको आँखामा काँडै संसार,
काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार,
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
काँडाको। ल, के भन्न चाहनुहुन्छ मिना यहाँबाट हाम्रो दर्शक श्रोताहरूलाई?
एकदमै धन्यवाद। मलाई चाहिँ मन परिदिनु हुनुमा विनम्र अनुरोध गर्दछु। धेरैजनाले हेरिदिनु भएकोमा हाम्रो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्न अनुरोध गर्दछु। हामीलाई माया गरिदिनु होला एकदमै धेरै नै, अरूभन्दा पनि धेरै सपोर्टको खाँचो छ। किनभने हाम्रो अन्तिम सहयोग पनि धेरै उठेको छैन। सहयोग गरिदिनु होला भन्ने आशमा पनि छु।
आसमा
भरोसा, आश भरोसा साथ उहाँहरू पनि हिँडिरहनु भएको छ।
हामीले के भन्न चाहनुहुन्छ अरे?
उहाँ त
के भन्न चाहनुहुन्छ?
भगवान स्वरूप जस्तै मान।
है दर्शक
पहिले भगवान त बाबुआमा भयो, जे जस्तो भए पनि अब पहिले भगवान त बाबुआमा भयो भने दोस्रो भगवान तपाईँहरू आइदिनु भएको छ, त्यसैमा म खुसी छु।
जे जस्तो भए पनि होइन। ओहो है ल, हुन्छ आदरणीय दर्शकवृन्द, आजको भलाकुसारीबाट मिना र म कार्यक्रम प्रस्तोता रविकिरण लिम्बू एकमुष्ट बिदा हुन चाहन्छौँ। हस्त सेवारो, नमस्कार।
धन्यवाद, नमस्कार। लासो फ्याफुल्ला।
हस्।